दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस, यो बिजनेस टेलिभिजन र आज हामी बिजनेस टेलिभिजन विशेषमा छौँ र हामी नेपालीहरू जहाँ जहाँ गए पनि र जुन जुन कुनामा पुगे पनि के कस्तो काम गरिरहेका छन्, नेपालको लागि त्यो इनपुट कहाँ हुनसक्छ र नेपालले लिन सक्ने एक्सपर्टाइज के छ, त्यसको अलावा पनि नेपालले गेन गर्न सक्ने स्किल होला, रिलेसन होला, के हुनसक्छ त्यो विषयमा आज हामी बहस गर्न गइरहेका छौँ। र हामीसँग हुनुहुन्छ राजेन्द्र बहादुर श्रेष्ठ। उहाँ चाहिँ 2.5 दशकदेखि अमेरिकामा बस्नु भएको छ। त्यहाँका एकजना सफल व्यवसायी पनि हुनुहुन्छ, एकजना उदयमान नयाँ व्यवसायी पनि हुनुहुन्छ। उहाँको बिजनेसको कुरा गर्दाखेरि चाहिँ उहाँ रिटायर होम्स बिजनेसका फाउन्डर हुनुहुन्छ भनेदेखि अफिस एब्रोडका चाहिँ सिइओ हुनुहुन्छ र उहाँको खास बिजनेस एरिया भनेको चाहिँ वासिङटन मेट्रो एरियामा चाहिँ उहाँले बिजनेस सेन्टर बनाएर बिजनेस गरिरहनु भएको छ। हामी उहाँसँग आज कुरा गर्दैछौँ, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
सबभन्दा पहिला त यहाँलाई नेपालमा स्वागत छ। कति भयो यता आउनुभएको अलिकति बताइदिनुहोस्।
मलाई त म एभ्री 6 मन्थ्स, हरेक 6-6 महिनामा नेपाल आइरहेको छु। तर यसपालि आएको चाहिँ यही तिहारको बेलामा आएर चाहिँ ऊ भएर चाहिँ बिजनेस प्रमोट गर्ने सिलसिलामा सानो यो बङ्गलादेशमा पनि एकचोटि गएको थिएँ, ढाकामा, त्यहाँ अफिस पनि खोलेको छु। अहिले हाम्रो यहाँ काठमाडौँमा पनि एउटा सानो अफिस छ, अफिस अब्रोडको। अनि त्यही हो, त्यसमा सिलसिलामा हाम्रो यहाँको साथीहरूसँग अनि इन्फ्रास्ट्रक्चर समिटमा पनि भाग लिएँ, धेरै कुरा सिक्न पाइयो। त्यही हो मेरो। अब फेरि बिस्तारै बिजनेस यहाँ पनि इस्टाब्लिस हुँदै भइसकेपछि, इस्टाब्लिस हुँदै आएपछि एकचोटि यहाँ पनि अलि लङ टर्म बसेर केही बिजनेस गर्ने मेरो इच्छा छ।
तपाईँ अहिले नेपालको पहिलो बिजनेस टेलिभिजनमा इन्टरभ्यू दिइरहनु भएको छ र जस्तो बिजनेस कम्युनिटीमा अलिकति नेपालमा बिजनेस कम्युनिटीप्रति हेर्ने दृष्टिकोण फरक छ, अब आर्थिक मुद्दामा पछाडि परिरहेको छ, यस्तो सन्दर्भमा अलिकति सुझाव दिनुहोस्।
त्यो तपाईँले जुन सुरुवात गर्नुभएको थियो त्यो त धेरै नै सराहनीय कुरा हो। यो बिजनेसलाई नेपालमा जुनसुकै संसारको जुनसुकै ठाउँमा जानुभयो भने त्यो देशको इकोनोमी डेभलप नभइकन कुनै पनि किसिमबाट चाहिँ अरू देशको चाहिँ डेभलप हुँदैन। किनभने सबभन्दा पहिला त आर्थिक विकास हुनुपर्छ पहिला देशको। अनि त्यसले चाहिँ गर्दाखेरि आफ्नो पहिला भइराखेको संस्कृति, आफ्नो कल्चरहरू पनि डेभलप गर्नलाई चाहिँ सजिलो पर्छ। अनि त्यसमा बिजनेस भने चाहिँ it's one of the platform, one of the means that will enable us to do, एउटा इनेबलिङ फ्याक्टर हो। त्यसले गर्दा यो बिजनेस तपाईँले जुन गर्नुभएको छ, यो बिजनेस टेलिभिजनले चाहिँ त्यसमा त्यसलाई चाहिँ प्रमोट गर्ने काममा धेरै नै मद्दत हुन्छ भन्ने कुरामा मैले विश्वास लिएको छु।
अब अलिकति विषय प्रवेश गरौँ। तपाईँ 2.5 दशकदेखि अमेरिकामा हुनुहुन्छ र विभिन्न सन्दर्भमा तपाईँ दूतावाससँग नजिक बसेर पनि काम गर्नुभएको छ, धेरै ठाउँमा फेसिलिटेसनको काम पनि गर्नुभएको छ। 1955मा जहाँ 55-56 जुन नेपाल अमेरिकाको अफिसियल जुन एमएससी बसेपछि यहाँ जुन दौत्य सम्बन्ध कायम भएको थियो, अब त्यो बेलाको पर्सपेक्टिभ र आजको पर्सपेक्टिभ चेन्ज भइसकेको अवस्था छ अहिले, होइन? त्यसमा तपाईँहरूको भूमिका के हुनसक्छ नेपाललाई फेसिलिटेसन गर्ने क्रममा?
Nepal is as a member of Nepalese diaspora based in United States, हामीले के गर्न सक्छौँ भन्दाखेरि United States is one of the large, one of the richest, one of the largest economy हो र हामी चाहिँ भर्खरै सुरु भएको देश हो। तर के गर्न सकिन्छ भन्दाखेरि यदि हामीले चाहिँ यो युएस र नेपालको बिचमा चाहिँ यो पहिला पहिला चाहिँ हामी फोरेन एडको बेसिसको चाहिँ हाम्रो ऊ थियो र अब चाहिँ इकोनोमिक डिप्लोमेसीको बेसिसमा यदि हामीले चाहिँ नेपाल र युनाइटेड स्टेट्सको बिचमा चाहिँ ट्रेड एन्ड इन्भेस्टमेन्टको प्रमोट गर्ने काम हामी लाग्न सक्यौँ भने त्यसले हाम्रो देशलाई अर्कै प्याराडाइममा लग्न सक्छ भन्ने कुरामा मलाई विश्वास लाग्छ। त्यसको लागि के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले उता युएसतिरको हाम्रो नेपालमा इन्भेस्ट गर्न चाहने कम्पनीहरू र अथवा चाहिँ नेपालबाटै पनि अहिले त नेपालमा पनि निकै अलिअलि गुड साइजको बिजनेस बिग हाउसेस भइसकेको छ। त्यो बिजनेस कम्युनिटीहरूले पनि अमेरिकामा गएर इन्भेस्ट गर्न सक्छ होला अहिले सानो सानो बिजनेसहरूमा, स्मल र मिडियम साइज बिजनेसहरूमा। त्यो दुईवटाको चाहिँ हामीले चाहिँ फेसिलिटेट गर्न सक्यो भने हाम्रो दुई देशको बिचको चाहिँ सम्बन्धमा निकै ठुलो सुधार हुनसक्छ। र त्यही सिलसिलामा नै मैले चाहिँ त्यस्तै झन्डै 7-8 वर्ष अगाडि यही अफिस अब्रोड खोलेको कारण त्यही हो। अफिस अब्रोडको मुख्य कामै यो यस्तै इन्भेस्टमेन्टको अपर्च्युनिटी खोज्नेहरू, बिजनेस रिलेसन बनाउनुतिर आउनेहरूलाई चाहिँ बिजनेस लजिस्टिक्सहरू, यो होटेल अनि यो अफिसेसहरू, बिजनेस मिटिङ्सहरू सबै मिलाइदिने काममा हामी लागिरहेको छौँ।
त्यसो भने अब तपाईँको उताको पनि नलेज भयो, यताको पनि अब एउटा नाता छँदैछ, किनभने तपाईँ अहिले पनि नेपाली सिटिजनसिप, नेपाली पासपोर्ट होल्डर हुनुहुन्छ भनेपछि अब तपाईँले नेपालको लागि भनेर खेल्न सक्ने रोल अथवा तपाईँले खेल्नु भएको त्यस्तो केही छ?
नेपाललाई भनेर खेलेको रोल भनेको चाहिँ बेसिकली त्यही हो। पहिला सुरुमा त म एनआरएनमा लागेँ। एनआरको चाहिँ पहिला कन्ट्री रिप्रेजेन्टेटिभ भएर पनि काम गरेको थिएँ डिएनआरको युएसको लागि, र भनेपछि नर्थ अमेरिकाको लागि डिप्युटी रिजनल कोअर्डिनेटर भएर पनि काम गरेँ होइन।
हजुर हजुर हजुर।
त्यो बेला चाहिँ त्यही हो, एनआरएनको विषयमा युएसमा प्रमोट गर्ने र नेपालमा चाहिँ बिजनेसहरूको कसरी प्रमोट गर्ने भन्ने काम, त्यो कामहरू एम्बेसीसँग मिलेर काम गरेँ। त्यही नेपालले प्रमोट गर्ने भनेर नै एउटा अर्को एउटा सानो हामीले प्लेटफर्म बनाएको छौँ, त्यसलाई भोयस टु साङ्ग्रिला भन्छौँ। त्यो प्लेटफर्मले चाहिँ नेपालको प्रडक्ट्सहरू प्रमोट गर्ने अनि नेपालमा उता चाहिँ भिजिटमा आउने हाम्रो नेपालको बिजनेस टिमलाई चाहिँ सहुलियत दिने किसिमबाट हामी काम गरिरहेको छौँ।
नेपालमा अब यो ग्लोबमा अलिकति आफ्नो एक्जिस्टेन्स देखाउन चाहने कुनै पनि देशले नेपालका एक एकजना व्यवसायहरू समातेर कन्सुलेट जेनरलको ट्याग दिइसकेको अवस्था छ होइन। र अर्को पाटोमा के छ भने नेपालले बाहिर गएर जसरी जसलाई कन्सुलेट जेनरल अथवा त्यसरी दिन्छ, अवैधानिक दूत दिन्छ, उनीहरूले त्यो काम वास्तवमा फङ्सनिङ वे राम्रो छैन, एउटा माल फङ्सनिङ जस्तो भइरहेको अवस्था देखिन्छ। यसमा नेपालले खेल्न सक्ने भूमिका अथवा तपाईँसँग भएको आइडिया के छ, के गर्यो भने नेपालले चाहिँ अब यहाँ नेपालमा भएका बिजनेसम्यानले ती देशको लागि एकदम डेडिकेटेड भएर काम गर्ने होइन, जसले उनीहरूलाई चाहिँ कन्सुलेट जेनरल दिएका छन्, तर नेपालले जसलाई कन्सुलेट जेनरल दियो उनीहरूबाट चाहिँ आउटपुट लिन सकिरहेको अवस्था छैन कि यसमा कसरी यसलाई चाहिँ अलिकति रिभाइटलाइज गर्न सकिन्छ?
यसमा चाहिँ हाम्रो सबभन्दा मेरो विचारमा हाम्रो देशमा अब हुनलाई त पोलिटिकल स्टेबिलिटी भएपछि सबै आउँछु भनेर भन्न चाहिँ भनिरहेछ, तर अब देशहरू भनौँ न अफगानिस्तान, इराकहरूमा चाहिँ देशको पोलिटिकल स्टेबिलिटी नहुँदा पनि निकै मान्छेले गएर इन्भेस्टमेन्ट गरिरहेछ। त सबभन्दा मुख्य मैले देखेको हाम्रो चाहिँ विकनेस भनौँ कि अथवा आफ्नो चाहिँ ल्याकिङ भनेको हाम्रो देशको चाहिँ जुन सिस्टम हो नि, त्यो सिस्टमलाई चाहिँ हामीले एकदमै रिलायबल र इन्टरनेसनल स्ट्यान्डर्डको हामीले बनाउन सकिरहेको छैन। त्यसले गर्दाखेरि जुन यो हाम्रो कन्सुलेटहरूले गर्ने खेल्ने रोल के त भन्दाखेरि त्यहाँको त्यही एक्ज्याक्टली बिजनेसम्यानहरू, त्यहाँको इन्भेस्ट गर्नेहरूलाई चाहिँ Nepal is the best place to invest भन्ने खालको, is one of the among the best भन्ने खालको चाहिँ मेसेज दिनुपर्ने दिँदाखेरि उनीहरूलाई चाहिने जुन जति पनि इन्फर्मेसनहरूलाई चाहिने हाम्रो सरकारबाट अथवा चाहिँ यो देशको चाहिँ अहिलेको परिस्थितिले चाहिँ त्यो दिन सकिरहेको छैन। तिनीहरूले के खोज्छ भने त्यो चिज इन्भेस्टमेन्ट भन्ने बित्तिकै त पहिला सबभन्दा पहिला त जति एक डलर इन्भेस्ट गऱ्यो भने they will be hoping to get maybe 1.5 को चाहिँ रिटर्न लिनु खोज्छ होला, तर पर्सेन्टको। तर नेपालको सिस्टममा इनकेस केही गरी उनीहरूलाई प्रब्लम पऱ्यो भने त्यो ड्यु प्रोसेसमा जाँदाखेरि नेपाल गभर्मेन्टले त्यसलाई ग्यारेन्टी दिन्छ भन्ने कुरामा छैन, त्यो चाहिँ ग्यारेन्टी छैन। र अनि पछि उनीहरूले यहाँ ल्याएको प्रोपर्टी इन्फर्मेसनहरू अथवा टेक्नोलोजीहरू यहाँ ट्रान्सफर गरेर गर्दाखेरि त्यो टेक्नोलोजीहरूलाई चाहिँ ट्रेडमार्क ल अनुसार, इन्टरनेसनल ट्रेडमार्क प्रोसेस यो प्रोसेस अनुसार यहाँ चाहिँ हाम्रो उनीहरूको यो इन्टेलेक्चुअल प्रपर्टी प्रोटेक्ट हुन्छ भन्ने कुरामा कसैले पनि उनीहरू यहाँ नेपाल गभर्मेन्टले ग्यारेन्टी दिन सकिरहेको छैन।
दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ राजेन्द्र बहादुर श्रेष्ठसँग। उहाँ चाहिँ एकजना नेपाली प्रोमिनेन्ट बिजनेस पर्सन हुनुहुन्छ र अमेरिकामै बेस बनाएर बस्नु भएको छ र नेपालमा पनि अहिले भर्खरै मात्र उहाँको जुन अफिस अब्रोड भन्ने छ त्यसले नेपाल र बङ्गलादेशमा पनि उहाँले अफिस सेटअप गरेर चाहिँ सर्टन बिजनेसका कामहरू यता नै गरिरहनु भएको छ। खास गरी उहाँ अमेरिका बढी बस्नुहुन्छ। हामी उहाँसँग कुरा गरिरहेका छौँ नेपालको विकासका लागि अथवा नेपालको भनौँ एउटा बाइलेटरल ट्रेड प्रमोसनको लागि होस् अथवा इन्भेस्टमेन्ट ल्याउनको लागि होस्, हामी एफडिआईको जुन कुरा गरिरहेका छौँ त्यसमा के रोल हुन्छ भनेर हामी कुरा गरेका छौँ। यो हाम्रो कुराकानीलाई जारी राख्नेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, पुनः स्वागत छ। तपाईँ नेपालको पहिलो बिजनेस टेलिभिजनमा बिजनेस टेलिभिजन विशेष कार्यक्रममा हुनुहुन्छ र हामीसँग हुनुहुन्छ राजेन्द्र बहादुर श्रेष्ठ। उहाँ चाहिँ वासिङटन मेट्रो एरियामा बेस बनाएर बिजनेस गरिरहनुभएका एकजना प्रोमिनेन्ट नेपाली बिजनेस पर्सन हुनुहुन्छ। हामी उहाँसँगको कुरा जारी राख्छौँ। यहाँलाई पुनः स्वागत छ सर। अब अलिकति अर्को साइडमा लागौँ, जस्तो बाइलेटरल चेम्बर अफ कमर्सहरू छन् अहिले, Nepal US chamber of commerce अनि US Nepal chamber of commerce छन्। नेपालको विडम्बना के भएको छ भने नेपाली बिजनेसम्यान अमेरिका गयो भने पनि अथवा कुनै देशमा गयो भने पनि उनीहरूले त्यहाँको सामान किन्ने सम्झौता गरेर आउँछन्। नेपाल आएर चाहिँ उताको मान्छे यता आयो भने पनि त्यही सामान किन्ने सम्झौता गर्छन्, नेपालको सामान उता पठाउने सम्झौता गर्न सकिरहेको अवस्था छैन। यसमा ती व्यवसायी अथवा ती चेम्बरको एउटा चाहिँ काम गराइमा कमजोरी हो अथवा चाहिँ नेपालको परिस्थिति नै यस्तो हो?
मेरो सोचाइमा चाहिँ त्यो दुवै हो। एउटा हाम्रो चाहिँ काम गरेको सोचाइमा, काम गर्ने कुरामा चाहिँ हाम्रो मोस्ट अफ हाम्रो नेपाली कम्युनिटीको अर्गनाइजेसनहरू र यस्तै स्पेसली बिजनेस चेम्बर कमर्सहरूले चाहिँ युजली हाम्रो पोलिटिकल टिमहरूको भिजिट हुँदाखेरि अथवा बिजनेसम्यान टिम हुँदाखेरि त्यसले सिम्पली त्यो आउट अफ कर्टिसी त्यो उनीहरूले welcome गर्ने समारोह राख्नुहुन्छ, कुनै कामहरू हुन्छ, उहाँहरूको समयलाई राम्रोसँग सदुपयोग गर्नुको लागि भनेर त्यहाँको उहाँलाई मिल्ने खालको चाहिँ पहिल्यै होमवर्क गरेर वर्क प्लान बनाएर उहाँहरूको चाहिँ खालि उहाँले चाहिँ स्वागत गर्ने मात्र होइन कि उहाँहरूलाई चाहिँ चाहिने मान्छेहरूसँग चाहिँ इन्टरेक्ट गराइदिएर अनि त्यसबाट चाहिँ कसरी त्यो बिजनेसमा चाहिँ त्यो लिगल्ली बाइन्डिङ कामहरू एमओयुहरू हुनु अथवा एग्रिमेन्टहरू गराएर
हो, विषयवस्तुमा प्रवेश गर्ने भन्दा नि स्वागत भाषणमै सिधाइदिने।
बढीमा सकिँदो त्यो सीमित भइराख्यो उनीहरूमा।
ओके,
अनि उताकोहरूको पनि आउँदाखेरि के हो त भन्दाखेरि हामीले उनीहरूले खोजिराखेको सामानहरू र प्रडक्ट्सहरू चाहिँ हामीले चाहिँ उत्पादन गर्नै सकिरहेको छैन, गरेन।
कङ्क्रिट प्रोग्राम बनेन।
उनीहरूले थाहा छ, उनीहरू मेरो विचारमा मेरो सोचाइमा उताको युएसको, मैले युएसमा बसेको युएसकोमा बढी मलाई थाहा छ, युएसको बिजनेसम्यानहरूले यहाँ चाहिँ बिजनेस गर्नु त खोजि नै रहेको, तर यहाँ हाम्रो भइराखेको हाम्रो वर्कम्यानसिप र हाम्रो प्रडक्ट्सहरू त्यसको चाहिँ फिनिसिङहरू राम्रो नभएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ उनीहरूले चाहे तापनि उतातिर लग्न सकिरहेको छैन। किनभने उनीहरूको आफ्नै स्ट्यान्डर्ड हुन्छ, उनीहरूकै क्वालिटी मेन्टेन गर्नुपर्छ। त्यो चाहिँ हामीले चाहिँ मेन्टेन गर्न नसकेको कारणले गर्दाखेरि हामीलाई त एकचोटि हाम्रो कार्पेट बिजनेस पनि निकै माथि पुगिसकेको थियो होइन त, अलमोस्ट $1 बिलियनसम्मको चाहिँ बिजनेस भइसकेको बिजनेस पछि आएर हामीले चाहिँ त्यो छोड्नु पऱ्यो र सबै बिजनेस बङ्गलादेशमा गयो होइन। अहिले बङ्गलादेशले चाहिँ मोर देन $25 बिलियनको गार्मेन्ट एक्सपोर्ट गर्छ युएसमा, which is not a small thing. त्यो नेपालले पनि त्यही बेला चाहिँ अपर्च्युनिटी दिएको पनि हो, तर हामीले चाहिँ जुन यो उनीहरूको चाहिँ मनसाय उनले के खोजिरहेछ भन्ने कुरा चाहिँ बुझ्न नसकेर हामीले त्यसलाई म्याच हुने उनीहरूको एक्सपेक्टेसन, उनीहरूको क्वालिटीले स्ट्यान्डर्डलाई मिट हुने खालको चाहिँ प्रडक्ट हामीले बनाउन नसकेको कारणले गर्दाखेरि त्यो चाहिँ हाम्रो चाहिँ फेल भयो।
अब अलिकति हेरौँ न, जस्तो नेपालीहरू आजको दिनमा भन्ने हो भने नेपाली डायस्पोरा तपाईँहरू गइरहेपछि नेपाली सङ्घको अफिसियल डाटा अनुसार पनि कति 66 67 देशमा पुगिसकेको अवस्था छ।
हो,
अब नेपाली डायस्पोरा जस्तो भर्खरै मात्र भन्ने हो भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिका गएर त्यहाँका सबै इन्डियन ओरिजिनका बिजनेसम्यानहरूलाई ल नेपाल के अरे इन्डियामा लगानी गर्न आऊ, यसको लागि सबै दिन्छ भने इन्भाइट गरे। त्यो गर्दाखेरि ठुलो भोल्युमको बिजनेस आउन सक्ने सम्भावना देखियो। नेपालीको पोजिसन चाहिँ के छ त्यहाँ अहिले? जस्तो नेपालको प्रधानमन्त्री गएर अमेरिकामा गएर नेपालमा लगानी गर्नुहोस् भन्ने भन्दाखेरि एउटा कुरो त उनीहरूले पत्याउने वातावरण कति छ, अर्को कुरा चाहिँ त्यो भोल्युम कतिको स्ट्रङ भोल्युम डेभलप गर्न सक्ने अवस्था छ?
मेजोरिटी अफ नेपालीहरू अमेरिकामा बसेकाहरू सबैहरू चाहिँ इम्प्लोइमेन्टमै लागिरहेछ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ डेली लाइभलीहुड मेन्टेन गर्नलाई
गाह्रो छ।
गाह्रो छ। त्यसकारण हाम्रो नेपाली कम्युनिटीहरूलाई नेपालमा आएर इन्भेस्ट गर्ने काममा चाहिँ त्यो अहिलेको लागि तुरन्तै सम्भव त छैन। तर हामीले के एउटा रोल खेल्न सक्छौँ भन्दाखेरि चाहिँ त्यहीँ बसिरहेका अमेरिकन धनाढ्यहरूलाई हामीले चाहिँ त्यही जस्तो काउन्सिलरहरूले खेल्न खोजेको रोल हो नि, त्यही रोल चाहिँ हामीले खेलेर ल्याउन सकिन्छ। तर त्यो मैले भन्ने फेरि ब्याक टु स्क्वायर वान भने जस्तै हामी चाहिँ हाम्रो देशको हाम्रो प्रडक्टै राम्रो चाहिँ गर्न सकिरहेको छैन। र अनि एट the same time हाम्रो यहाँको चाहिँ जुन यो due diligence process, legal system त्यो जम्मै चाहिँ एकदमै विक भएको हुनाले चाहिँ त्यो कन्भिन्स हुनलाई हामीले चाहिँ अप्ठ्यारो परिरहेको छ। तर गर्न चाहिँ सकिन्छ।
गाह्रो भइरहेछ।
युएसले धेरै निकै नै हामीलाई चाहिँ एकदमै फेभरेबली हेरि पनि रहेछ। तर भनौँ नेपाल र इन्डिया, चाइना र इन्डियाको चाहिँ जुन इकोनोमिक प्रोग्रेसले गर्दाखेरि Nepal even by default भनौँ कि by fortunately we have become one of the finest real estate in the economic world भइसकेको छ। र अनि त्यसले गर्दाखेरि we are very important for them and they want to help us. They would like us to be very prominent country in between those two emerging economies. तर हामीले चाहिँ अब यसमा चाहिँ कसो भन्दाखेरि now we have to do our part, we have to be diligent, we have to do हाम्रो आफ्नो प्लान, वर्क प्लान गरेर, होमवर्क गरेर हाम्रो देशलाई कसरी त्यो जुन आइरहेको अपर्च्युनिटीलाई चाहिँ क्यास आउट गर्ने खालको चाहिँ देश कसरी बन्नु भन्ने कुरामा हाम्रो पोलिटिकल लिडर्सहरू र सोसियल लिडर्सहरू चाहिँ लाग्नुपर्छ।
तर यस्तो छ नि, कहिलेकाहीँ अमेरिकालाई के सुर चल्छ, इभन भिजिटको लागि पनि Nepal is not safe for visit भनेर आफ्ना भनौँ न पब्लिकहरूलाई अब आफ्नो देशका उहरूलाई सर्कुलेट गरिदिन्छ। त्यस्तो अवस्थामा अमेरिकाबाट लगानी नै आउला भन्ने त कुरो भएन। त्यसमा नेपाली पोलिटिक्स, नेपाल सरकारले अमेरिकनहरूलाई कन्भिन्स गर्न नसके हो कि रियल सिनारियो त्यस्तो देखिँदैन नि?
हाम्रो ल्याकिङ भनेको चाहिँ पोलिटिकल लिडरहरूले पनि नबुझेको त होइन होला जस्तो लाग्छ मलाई। उनीहरूले बुझ्नु अझ जम्मै कुरा धेरै कुरा कस्तो छ भन्दाखेरि यो जियो पोलिटिक्स र रिजनल स्ट्राटेजीहरूमा यो जम्मै चिज चल्ने हो। अब युएसको चाहिँ उनीहरू पहिल्यै प्लान गर्छ, 15-20 वर्ष अगाडि नै उनीहरूले प्लान बनाइरहेको हुन्छ। त्यो प्लान अनुसारको चाहिँ उनीहरूले चल्न खोज्छ। त्यो प्लानले हामीले चाहिँ राम्रोसँग बुझेर त्यसलाई चाहिँ हामीले चाहिँ आफूलाई पनि आफ्नो सोभरेनिटी, आफ्नो चाहिँ देशको चाहिँ सिस्टमलाई चाहिँ सिक्योर गरेर कसरी चल्ने भन्ने काममा हामीले अलिक होमवर्क गऱ्यो भने there is always solution नि। तर त्यो किसिमबाट चाहिँ हामीले सोच्नेतिर हामी लागेकै छैनौँ। लाग्नु नसक्नुको मुख्य कारण किनभने हामी हाम्रो आफ्नो डोमेस्टिक पोलिटिक्समै हामी लाग्दाखेरि भनेको त्यो टाइमै भएन हामीले त्यो त्यसरी चाहिँ इन्टरनेसनली माथि जाउँ भन्ने खालको चाहिँ अरू इन्टरनेसनल त्यो ग्लोबल पोलिटिक्सलाई एक ठाउँमा छोडेर ग्लोबल इकोनोमीमा कसरी हामी मेन स्ट्रिममा जाने भन्ने काममा चाहिँ हामीले सोच्ने टाइमै भएन हामीलाई। हामी we have been too much distracted by own domestic policy. र त्यसमा पनि फेरि कस्तो हुन्छ भन्दाखेरि जुन भनौँ न त्यस्तै यो जुन युएसबाट जुन इस्यु गर्ने त्यस्तो देशले त्यो किन आयो भन्ने कुरा हामी चाहिँ एनालाइसिस गरेर त्यसलाई कसरी सल्भ गर्नेतिर नलागिकन हामी त्यसलाई चाहिँ अब त्यो इस्यु चाहिँ आयो अफिसियल भयो भन्छ मानिदियो होइन भने प्रुफ गर्नेतिर हामी लाग्दैनौँ।
त्यसलाई अफिसियल भर्सनै मान्दिने क्या, लाग्दैन। एक्ज्याक्टली,
त्यो किनभने हाम्रो ल्याक अफ our own त्यो होमवर्क नभएको हुनाले।
डिप्लोमेटिक क्यापेबिलिटी भनौँ न होइन। अर्को कुरा चाहिँ नेपालकै कन्टेक्समा पनि अहिले पनि अमेरिकाबाट लगानी आउने भनौँ न सम्भावना त छ होइन, जस्तो कुन कुन सेक्टरमा चाहिँ यहाँले बढी सम्भावना देख्नुहुन्छ अमेरिकी लगानी नेपाल आउने?
हाम्रो मुख्य हाम्रो देशको चाहिँ अस्ति इन्फ्रास्ट्रक्चर समिटमा पनि हामीले त्यो धेरै चाहिँ इस्यु निकालेको थिएँ, प्रेजेन्ट गर्नुभएको थियो होइन। मेन कुरा के त भन्दाखेरि यस टुरिज्म अनि एग्रो बिजनेस र अनि पछि आएर इनर्जी हो। इनर्जीमा पनि we are losing ground, किनभने हाम्रो चाहिँ एउटै मात्र एसेट भनेको हाइड्रो हो। नयाँ नयाँ टेक्नोलोजी अहिले निस्किसकेको छ। In one fine morning will realize that त्यो जुन हाइड्रो टेक्नोलोजी भनेको चिज जस्तो आउटडेट भइसकेको हुन्छ, त्यसले गर्दाखेरि it make no sense for us to pursue on that thing.
आउटडेट भइसक्छ भनौँ न। ओहो,
अहिलेसम्म यसको चाहिँ अपर्च्युनिटी छ हाम्रो। I think this is the right time for us to give lot of emphasis on hydro electricity डेभलपमेन्टमा। Main कुरा चाहिँ त्यो तिनवटा हो हाम्रो फोकस। तर युएसले देखिएको उनीहरूले के उनीहरूको युजली पोलिसी पनि एक्सपोर्ट ओरिएन्टेडै हुन्छ, इम्पोर्ट भन्दा पनि उनीहरूको आफ्नो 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 देशमा भएको एक्सपर्टिज, आफ्नो देशमा भएको प्रडक्ट्सलाई कसरी एक्सपोर्ट गर्नेमा लागिरहेको हुन्छ उनीहरूले होइन। त्यही सिलसिलामा उनीहरूले चाहिँ नेपालको लागि भनेर मैले 2010मा एउटा चाहिँ सानो इन्फर्मेसन पाएको थिएँ युएस एम्बेसीबाटै उनीहरूको एउटा पब्लिकेसनमा। त्यसमा उनीहरूले छवटा सेक्टरलाई आइडेन्टिफाई गरेको छ। त्यो छवटा सेक्टरमा एउटा चाहिँ डेफिनेटली हाइड्रो नै भइहाल्यो, टुरिज्म भइहाल्यो, अर्को एजुकेसन अनि IT अनि यो एभिएसन र अनि सिक्समा चाहिँ युएस फ्रेन्चाइजेसहरू, स्मल फ्रेन्चाइजेसहरूलाई चाहिँ यो साउथ एसियाको अमङ the Asia के प्रमोट गर्नेको सिलसिलामा नेपाललाई पनि उनीहरूको एक दुईवटा त्यस्तै फ्रेन्चाइजीहरू भनौँ, हार्ड रक्स भयो, बर्गर किङ त्यस्तो स्मल यहाँ चाहिँ उनीहरूले ल्याउनुमा उनीहरूले चाहिँ इन्ट्रेस्ट देखाएका छ।
अच्छा, अच्छा, देखिन्छ। त्यसमा नेपाली साइडबाट फेसिलिटेसन अथवा नेपाली अहिले त प्राइभेट सेक्टरले बिजनेस गर्ने हो, सरकारले फेसिलिटेसन गर्ने हो भन्ने मोडलमा नेपाल पनि आइसकेको अवस्थामा प्राइभेट सेक्टर नै प्रोएक्टिभ भएर लाग्नु पऱ्यो नि होइन, त्यो भइरहेछ,
त्यो लाग्नु पऱ्यो, उनीहरू कोसिस गरिरहेछ, कोसिस भइरहेछ।
कसो गरिरहेछ?
तर मोस्टली अब इभन अस्तिसम्म हामीले चाहिँ हाम्रो डेटा हुन्छ, मैले पाएको इन्फर्मेसन अनुसार झन्डै 22-23वटा युएस कम्पनी त यहाँ आइ नै सकेको छ। युएस मेजर मेजर कम्पनीहरू नै आइसकेको छ। भनौँ न पेप्सी भयो, हाम्रो मेटलाइफ, थुप्रै कम्पनी छ, हायत होइन, होलिडे इन, उनीहरूले त यहाँ त प्रब्लम त छ नि, तैपनि उनीहरूले चाहिँ के त भन्दा टुरिज्म सेक्टर उनीहरूले जुन फोकस गरेको त्यसलाई चाहिँ प्रमोट गर्ने सिलसिला उनीहरू आइ नै रहेको छ। त्यो उनीहरू आउनु सकेको कारण किन भन्दाखेरि युएसमा पोलिटिकली अनस्टेबल कन्ट्रिजहरूमा इन्भेस्ट गर्नेहरूलाई पनि यदि यिनीहरूले पैसा यहाँ इन्भेस्ट गरेको पैसा चाहिँ डुब्यो अथवा त्यो पैसा चाहिँ लस भयो भने गभर्मेन्टले सर्टेन ग्यारेन्टी दिइरहेको हुन्छ। त्यो ग्यारेन्टीले गर्दाखेरि के जस्तो हाम्रो बिपा छ नि, इन्डियासँग भएको बिपाले पनि त्यही गर्छ। हाम्रो चाहिँ यदि इन्डियन बिजनेसम्यानले यहाँ इन्भेस्ट गर्दाखेरि लस भयो भने हाम्रो नेपाल सरकारले चाहिँ बिपा अन्तर्गत उनीहरूलाई चाहिँ कम्पनसेसन दिइदिन्छ।
भनौँ सरकारको कारणले लस भयो भने भनौँ अथवा स्टेटको कारणले लस भयो भने,
स्टेटको त्यो चाहिँ बियोन्ड बिजनेस रिजनले होइन कि कन्ट्रीको चाहिँ पोलिटिकल सिनेरियो भएको भने, त्यो पोलिटिकल रिस्क कारणले भयो भने गभर्मेन्ट तिर्दिन्छ त्यो।
पोलिटिकल रिजनले भयो भने
त्यसमा पनि अब नेपाल गभर्मेन्ट खास त्यति प्रब्लम पर्दैन, किनभने त्यो फेरि is already been reinsured in the Lloyd's of लन्डनमा रिइन्स्योर गरेको हुनाले नेपाल सरकारले उनीहरूलाई तिरेको पैसा लोइड्स अफ लन्डनले तिर्दिन्छ, त्यस्तो भयो होइन। त्यसले गर्दाखेरि देशलाई पनि त्यति हानि छैन, त्यो चाहिँ इन्भेस्ट गर्नलाई पनि छैन। तर नेपालीहरूले चाहिँ हरूको चाहिँ कस्तो भन्दाखेरि अब मेन्टालिटीले हो कि अथवा त्यो साइकोलोजिकल इस्यु हो कि त्यो पनि मैले बुझ्न सकेको छैन। त कुनै पनि कन्ट्रीमा गएर चाहिँ इन्भेस्ट गर्दाखेरि भनेको त्यहाँ सुरुमा त अलिकति इन्भेस्टमेन्ट त हुन्छ नि, अलिकति पैसा त खर्च गर्नुपर्छ नि।
होइन, तर नेपाल त अब अफिसियली बाहिर लगानी गर्न नपाउने कारणले पनि हो, 10 लाखसम्मको फ्रेमवर्क छ, त्यस कारणले पनि समस्या छ।
यो फ्रेमवर्क छ 10 लाखबाट सर्टेन चिज गर्न सकिन्छ, त्यसमा ग्रुप मिलेर गऱ्यो भने गर्न सकिन्छ होला। पैसा लाग्नु चाहिँ यस एउटा चाहिँ हाम्रो चाहिँ यो फाइनेन्सियल ट्रान्ज्याक्सनमा इस्यु चाहिँ छँदैछ, तर गर्ने हो भने त्यस्तो त्यो इस्यु नभएको कन्ट्रीहरूमा त गर्न सकिन्छ नि।
हजुर।
युएसमा त प्रब्लम भयो।
यो अमेरिकाबाट नेपाल लगानी नआउनुमा चाहिँ जस्तो डबल ट्याक्स एभोइडेन्स ट्रिटी जुन हुन्छ, दोहोरो कर मुक्ति एउटा सम्झौता, त्यो नभएको कारणले पनि नेपालमा लगानी आइरहेको छैन भन्ने कुराहरू पनि आइरहेको छ। जस्तो कि भने नेपालमा आएर उसले ट्याक्स तिर्यो भने फेरि अमेरिकामा पुरै ट्याक्स तिर्नुपर्ने जस्तो प्रोभिजन छ भनेको छ, कि त्यस्तै हो अवस्था?
हो, डबल ट्याक्सेसनको चाहिँ ट्रिटी भएको छैन, त्यसले गर्दाखेरि सेम इन्कममा चाहिँ मल्टिपल कन्ट्रिजमा ट्याक्स दिनुपर्ने बाध्यता छ, जुन चाहिँ कि yes it is not it is counter productive for the business people who are interested in investing, होइन, त्यो नै करेक्ट हो।
हजुर
तर नेपालमा डबल ट्याक्सेसनलाई हाम्रो यहाँ ट्याक्स कम्प्लायन्सको इस्युमै हाम्रो ठुलो प्रब्लम छ यहाँ। उनीहरूले भन्छ भन्नलाई त अब करप्सन नभएको देश कुनै पनि छैन, तर हाम्रो करप्सन चाहिँ सानो स्केलदेखि लिएर अल the way त्यो अलिक व्यापक भएको हुनाले त्यसलाई सर्टेन लेभलमा ल्याउन सक्नु पर्यो।
हजुर
र अनि हाम्रो ट्याक्स सिस्टम, हाम्रो ट्याक्सको चाहिँ यो बुक किपिङ सिस्टममा चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि चाहिँ स्ट्रिमलाइन गर्नु पऱ्यो। अस्तिको त्यही इन्फ्रास्ट्रक्चर केही पनि भन्दै थियो कि युजली म अलमोस्ट अल the बिजनेसम्यानहरूले चाहिँ डबल दुईवटा बुक किपिङ गरिराखेको हुन्छ भन्ने कुरा भनिरहेको थियो नि, त्यो प्र्याक्टिसलाई चाहिँ हामीले चाहिँ एटलिस्ट छोड्नै नसके पनि त्यसलाई मिनिमाइज गर्न सक्नुपर्छ। त्यसले गर्दा त्यो भएपछि चाहिँ अनि उनीहरूलाई पनि अब एउटा स्ट्यान्डर्डाइज गर्नलाई चाहिँ बाटो भयो नि त।
त्यो भयो भने हुन्छ,
अब उनीहरूकोसँग एग्रिमेन्ट गर्दाखेरि चाहिँ एउटा बुक हुन्छ र अरू एक्चुअल बुक चाहिँ अर्को भइरहेको छ भनेदेखि it doesn't make any sense, होइन। त्यो कारणले गर्दाखेरि डबल ट्याक्सेसन गर्छु भनेर आए पनि त उनीहरूले हामीले भनेको त्यो अनुसार काम गर्नुतिर उनी तयार हुँदैन।
गाह्रो छ त्यो।
गाह्रो छ।
हस्, धन्यवाद यहाँको समयको लागि।
हस्, धन्यवाद।
अब फेरि फेरि आउँदा नि प्रश्न होला। दर्शकवृन्द, बिजनेस टेलिभिजनको अभियान नै हो देशलाई समृद्ध बनाउन कहाँ कहाँ कुन कुन क्षेत्रमा कसरी बहस चलाइनुपर्छ, त्यो बहस चलाउने काम बिजनेस टेलिभिजनले गरिरहेको छ। र नेपालमा मात्रै होइन, आजको यो ग्लोबल भिलेजमा नेपालमै बसेर मात्र विकास गर्न सकिन्छ अथवा नेपालमा बसेर मात्र नेपालका लागि योगदान गर्न सकिन्छ भन्ने होइन। आज विश्वको कुनै पनि कुनामा बसेर नेपालका लागि गर्न चाहँदाखेरि र त्यो मन हुँदाखेरि गर्न सकिन्छ। हाम्रो त्यो मनको खोजी हो र त्यो चाहनाको खोजी हो हाम्रो यो कार्यक्रम। आजको लागि नेपालको पहिलो बिजनेस टेलिभिजन, यो बिजनेस टेलिभिजनको बिजनेस टेलिभिजन विशेष कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।